हरि ओम। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। ओम नमो भगवते वासुदेवाय। श्रीमद् गर्ग संहिता को जय, श्री राधा रमण भगवान को जय, श्री राधा रानी महारानी को जय, भक्तवत्सल भगवान को जय, श्री सद्गुरुदेव भगवान को जय, संपूर्ण उपस्थित मान्यजन भक्तवृन्दहरूको जय, भक्तिमती मातृशक्ति को जय, श्री राधा कृष्ण शान्ति आश्रम परिसर को जय, जय जय श्री राधे, श्री गर्गजी महाराज को जय, देवर्षि नारद बहुलाश्व संवाद को जय। हामीले गर्ग संहिता गर्गजी महाराजले तयार गर्नुभयो। देवर्षि नारदजीले बहुलाश्वलाई मिथिला नरेश निमिराज निमि वंशमा बहुलाश्वलाई श्रवण गराउँदै हुनुहुन्छ। नारद उवाच, नारदजी भन्नुहुन्छ, मिथिलेशले प्रश्न सोध्नुभएको थियो, नारदजीले बताउनु हुँदैछ। यसै गरी जिज्ञासा समाधान गर्दै हुनुहुन्छ। अब नारदजी भन्नुहुन्छ, आजको 9 अध्यायमा गोलोक खण्डको 9 अध्यायको कथा हामी सुन्दैछौँ। पाठ हामीले बिहान श्रवण गऱ्यौँ। तत्रैकदा श्री मथुरापुरे वरे, एक समयको कुरो हो, मथुरापुरी परम सुन्दर राजभवनमा गर्गजी जानुभएछ। उहाँ ज्योतिष शास्त्रको बडा प्रामाणिक विद्वान हुनुहुन्थ्यो, पुरोहित पनि हुनुहुन्थ्यो, अत्यन्तै उहाँको श्रेष्ठ हुनुहुन्थ्यो ज्योतिष शास्त्रमा, दैवज्ञ भनिन्छ ज्योतिष शास्त्र। सम्पूर्ण श्रेष्ठ यादवहरूले सुरसेनको इच्छाबाट उहाँलाई आफ्नो पुरोहितको पदमा प्रतिष्ठा गरेका थिए। हाम्रो पुरोहित उहाँ नै हुनुपर्छ, योग्य हुनुहुन्छ हरेक कुराबाट भनेर सुरसेनको आदेशबाट पहिले त निवेदन गरे, महाराज हजुरलाई हामी गर गर उहाँ नै हो विद्वान भनेर यसरी पुरोहितमा सबैले प्रतिष्ठित गर्नुभयो, प्रतिष्ठित हुनुभयो, उहाँहरूले प्रतिष्ठा गरे। मथुराको त्यो राजभवनमा सुनका यसरी किवाडहरू भन्छ नि, किवाड भनेको यस्तै खम्बाहरू लगेका, त्यस्तो अब त्यस्तो राम्रो थियो। उन किवाडहरूमा हिरा पनि जडान गरिएका थिए। ल, राजमन्दिरमा हिरा खचित दे मलसत कपाटकम, हिरा खचित दे मलसत कपाटकम, द्विपेन्द्र कर्णाहत भृङ्गनादितम, हिभस्त्र वन्निर झरगण्डधारया समावृतम मण्डपखण्डमण्डितम। अब बडा बडा त्यसरी किवाडहरूमा चाहिँ सुन अनि हिरा पनि जडेका हुन्थे। राजद्वारमा गजराजहरू झुमेर हिँडिरहन्थे अनि तिनीहरूको मस्तकमा, गजराजको मस्तकमा झुन्डका झुन्ड भमराहरू आउँथे र ती हात्तीका बडा बडा कान हुन्छन्, त्यो कानमा कानबाट आहत भएर त्यो गुन्जारब गर्दै उड्थे। अब हात्तीले त प्लाट प्लाट यसरी कान यसरी हल्लाइरहँदाखेरि त्यहाँ भमराहरू फेरि भुँ भुँ गरेर गुन्जिएर यताउता विचरण गर्थे। यस प्रकार त्यो राजद्वार ती भमराहरूको नादबाट कोलाहल पूर्ण भइरहेको हुन्थ्यो। जसरी यो बजिरहेको छ अहिले यहाँहरूलाई थाहा छ यो किन बजिरहेको छ भन्दाखेरि यसमा म मस्त हुन्छु, यो नाद हो, आवाज हो, यो यसमा सबै स्वरहरू मिल्छ। हरि भन्दा पनि यसले समाइरहेछ, यसैमा आधार भएर बस्छ। त्यस्तै त्यहाँ पनि ती भमराको गुन्जाले त्यो राजमहलमा यस्तै एक किसिमको आनन्द, बेला बेला अरू चराहरूको पनि कलरव हुन्थ्यो बगैँचा नजिकै। त यस प्रकारको दिव्य कोलाहलपूर्ण भइरहेको थियो त्यो राजभवन वरिपरि सबैतिर। गजराजको गण्डस्थलबाट निर्झरको भाँति झरेको मदको धाराबाट त्यो स्थान समावृत थियो। अनेकौँ मण्डप समूह र राजमन्दिरको शोभा अरू नै बढिरहेको थियो। यस प्रकारले अब महोदभटैर्वीरजनै सकञ्चुकैर् धनुर्धरैश्चर्म कृपाण पाणिभिः, बडे बडे कवच युक्त उद्भट वीर हातमा धनुष ढाल तलवार धारण गरेर राजभवनको सुरक्षामा तैनात तत्पर थिए। रथ हाडी रथहरू अनि हाथी घोडा र पैदल यस चतुरङ्गिणी सेना तथा माण्डलिकहरूको मण्डलीद्वारा पनि त्यो राजमन्दिर सुरक्षित थियो। रथ दीपास स्वध अश्व अनि जिनी बलाधिबी अनि बलिया बलिया सैनिकहरू रथ आदिका सुरक्षाबाट सुरक्षितम मण्डल मण्डले यसरी सुरक्षित थियो राज। ददर्श गर्गो नृपदेव माहुकम स्वाफल्किना देवक कंस सेवितम। अब मुनिवर गर्गले त्यो राजभवनमा प्रवेश गर्नुभयो। अब के देख्नुभयो? श्री शक्र सिंहासन उन्नते परे स्थितम वृतम छत्र वितान चामरै। हिजो अस्ति भर्खरै त्यहाँ स्वर्गबाट जितेर देवताहरूलाई पछारेर भगाएर त्यहाँबाट हडपेर ल्याएको सिंहासन गर्गले देख्नुभयो। राम राम कंसको दरबारमा क्या, कंस पनि त्यहीँ थियो नि त, उग्रसेन महाराज, अनि त्यसैको कंस पनि हुन्थ्यो त्यहाँ त। हताकता त कंसै हो, उग्रसेन त अलिक वयोवृद्ध हुनुहुन्थ्यो। अलि पछि त मुर्दाले लगेर हालिदिन्छ भित्र, यस्तै जेल हुन्छ। अब यस्तै त नभनौँ, भगवान्भित्र हुनुहुन्छ, जेलखानामा हालिदिएछ बुढा मान्छे, तिमी बुढा भयो अब म राज्य गर्छु भनेर बाउलाई कंस त्यस्तो। अब त्यो कंसको त्यहाँ आउनुभयो गर्ग पुरोहितजी, त्यो दरबारमा यस्तो यस्तो थियो अहिले सुरक्षाहरू, सेनाहरू, हात्ती भमराहरू, रथहरू भनेर भनियो। त त्यहाँ चाहिँ के देखे त? स्वर्गबाट ल्याएको सिंहासन देखियो। इन्द्रको सदृश उत्तम और उच्च सिंहासन पर विराजमान राजा उग्रसेन देखिनुभयो। अक्रूर, अर्को कुरा, जसरी स्वर्गमा इन्द्र सुसज्जित भएर आफ्नो सिंहासनमा बसेर अरू सबैले सेवा गरेका इन्द्रको राजा, के अरे स्वर्गको राजा भनेर एउटा मान प्रतिष्ठा, त्यस्तै यहाँ उग्रसेन पनि देखिनुभयो भन्ने प्रसङ्ग पनि आयो। अक्रूर, देवक तथा कंस उनको सेवामा खडा थिए र राजा छत्र चन्द्रवंशी सुशोभित तथा वहाँ पर चमर डुलाएर रहन्थे, यसरी सेवा गरिरहन्थे। दृष्ट्वा मुनिम तम सहसासनाश्रया दुत्थाय राजा प्रणनाम यादवै। संस्थाप्य सम्पूज्य सुभद्र पीठके स्तुत्वा परिक्रम्य नतस्थितो भवत्। दत्त्वा शिशं गर्ग मुनिर्नृपाय वै प्रपच्छ सर्वं कुशलं नृपादिषु।
अब यसरी सबैले सेवा गरिरहेका थिए। मुनिलाई उपस्थित देखे, गर्ग आउनुभयो भन्ने कुरो देखेपछि राजा उग्रसेन सहजै रूपमा सरक्क सिंहासनमा उठेर खडा हुनुभयो। गुरुहरूको त्यस्तो मान्यता हुन्छ। लु गुरु आउनुभयो। उहाँले अन्य अन्य यादवहरूको साथमा प्रणाम गर्नुभयो। सबैलाई ल्याए, सबै जुटेर सबै मिलेर गुरुदेवलाई सम्मान सदा स्वागत एवं प्रणाम भयो। र सुभद्र पीठमा विराजमान गराउनु भयो, बसाउनु भयो र उहाँलाई सम्यक प्रकारले यानि राम्रो प्रकारले विधिवत पूजन गरिदिनु भयो। कसको भन्दा गर्ग गुरुको। कसले? उग्रसेन महाराजले। उहाँ दरबारमा फेरि स्तुति भयो उहाँको। जय हो गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। अनि परिक्रमा पनि भयो। ध्यानमूलम गुरोर्मूर्ति पूजामूलम गुरोः पदम मन्त्रमूलम गुरोर्वाक्यम मोक्षमूलम गुरोः कृपा भनिन्छ। मोक्ष चाहिँ गुरुको कृपाबाट मात्रै हुन्छ। ध्यानको मतलब नै गुरुको मूर्ति हो। त्यस कारणले हामी गुरुदेवको असाध्यै श्रद्धा गऱ्यौँ भने भगवान त्यहीँ प्रसन्न भइहाल्नुहुन्छ भन्ने भावना पनि हाम्रो परम्परा हो। हाम्रो वैदिक परम्परा नै यही हो। वैष्णव पनि वैदिक पनि यही हो। त्यस कारणले गुरु नै सबैभन्दा श्रेष्ठ हुनुहुन्छ है। यो कुरा यो फुच्चेले के भन्नु होला नभन्नु। गुरु रुठे नहीं ठौर भनेको छ। भगवान रिसाउनु भयो भने भगवानलाई हामीले जान्यौँ न, पूजामा गल्ती भयो, सानोतिनो के भयो, रिसाउनु भयो, कथम कदाचित रिसाउनु त हुन्न, तर रिसाउनु भयो यदि भने महाराजी कहाँ गएर महाराजी मैले गल्ती गरेँ कि भगवानलाई, उहाँ आएर यसो नमन गरेर जय हो ठाकुरजी भन्ने बित्तिकै भगवान प्रसन्न। तर महाराजी स्वयं रिसाउनु भयो हामीबाट भने अब कसो के लाग्छ, कहाँ जाने? त्यस्तो परम्परा हाम्रो छ। अब यहाँ पनि बडा प्रेमपूर्वक सम्यक प्रकारले गुरुको पूजन भयो। फेरि स्तुति र परिक्रमा गरेर उहाँको सामुन्ने विनत भावबाट बिन्तीपूर्वक सबैजना खडा भएर रहे। आज्ञा होस् महाराज, हजुरको दिव्य वचन भनेर खडा रहे। गर्ग मुनिले राजालाई आशीर्वाद दिनुभयो। समस्त राजपरिवारको कुशल मङ्गल सोध्नुभयो। फेरि उन महामाना महर्षि गर्गले नीतिवेत्ता यदुश्रेष्ठ देवकसँग भन्नुभयो।
शिव रोटे गुरु त्राता गुरु रोटे न कश्चन अन्त अर्को के अरे आर्ने होला।
अहिले छोड्यौँ, यहाँ रेकर्ड भइरहेछ। त्यस कारणले के भन्नुभयो अब देवकसँग गर्गाचार्य मुनिले यसरी आशीर्वाद राजालाई दिएर भलिभाँति त्यहाँको अवस्था पुछेर सोधेर गर्ग उवाच, श्री गर्ग उवाच, सौरिं बिना भुवि नृपेषु वरस्तु नास्ति चिन्त्यो मया बहुदिनैः किल यत्र तत्र। हे राजन, मैले धेरै दिनसम्म यताउता खोजेँ र सोच विचार पनि गरेँ। मेरो दृष्टिमा वसुदेवजीलाई छोडेर भूमण्डलको नरेशहरूमा अर्को कोही देवकीको लागि योग्य वर छैन। कुरा अलिअलि चलेको रहेछ अस्तिदेखि वर खोज्ने कुरामा। त्यस कारणले देवकीका लागि योग्य वर वसुदेव जस्तो नरेश राजा हुनुहुन्थ्यो। वसुदेव पनि एउटा क्षेत्रको वसुदेव नरेश भन्दा अर्को योग्य वर छैन। त्यस कारणले हे नरदेव, हे उग्रसेन महाराज, वसुदेवलाई नै वर बनाएर हजुर देवकलाई सोध्दै हुनुहुन्छ। देवकी पुत्री भएको हुनाले देवकी भनिन्छ। छोरीको नाम बुवाकै नामबाट जोडिएर आउँछ। त्यस्तो छ नि त यहाँ चलन। जस्तो वसुदेव पुत्र वासुदेव भगवान, वसुदेव पुत्र वासुदेव, वसुदेवस्य पुत्र इति वासुदेव भने जस्तै देवकी पुत्री देवकी र देवकीको विवाह यानि हाम्रो वसुदेवसँग गर्नु उत्तम मानिन्छ। मैले त विचार गरेँ, अब गुरुले भनेको त्रिकालदर्शी पनि हुनुहुन्छ, दैवज्ञ पनि हुनुहुन्छ, धेरै कुरा विचार गर्नुभयो होला। ल अब विधिपूर्वक विवाह गरिदिनु नै उत्तम हुन्छ भनेर निर्देशन दिनुभयो। यसरी सम्मानपूर्वक गुरुजीको स्तुति गरेर खडा भइरहेका थिए। त्यतिखेर गुरुको वाणी त्यस्तो भयो। नारदजी भन्नुहुन्छ, बहुलाश्वलाई सुनाइदिनुहुन्छ यो प्रसङ्ग। श्री नारद उवाच कृत्वा तदैव पुरी निश्चय नागवल्लीं श्रीदेवकः सकल धर्मभृतां वरिष्ठः। हे मिथिलेश्वर भनेर नारदजीले मिथिलेशलाई सम्बोधन गर्नुभयो, बहुलाश्वलाई। गर्गजीको त्यो आदेशलाई नै शिरोधार्य गरेर समस्त धर्मधारीमा श्रेष्ठ श्री देवकले सगाईको निश्चयका लागि पानको बिडी भेजिदिइहाल्नुभयो। तुरन्तै गुरुको वाक्यलाई एक न दुई अलिकति पनि हलचल नगरिकन जो आज्ञा गुरुदेव भनेर पान सुपारी निम्तोमा कता कता के के गराइहाल्नुभयो। र गर्गजीको इच्छाबाट मङ्गलाचारको सम्पादन गरेर विवाहमा वसुदेव वरको आफ्नो पुत्री अर्पित गरिदिनु भयो। गुरुलाई नै जिम्मा दिनुभयो, लु हजुरको कुरा ठिक छ भनेर। अब विवाह भयो, हेर्न सुन्दर विवाह भयो। विवाह भएपछि विदाईको समय आयो। वसुदेवजी घोडाबाट सुशोभित अत्यन्त सुन्दर रथमा सुवर्ण निर्मित एवं रत्नमय आभूषणहरूको शोभाबाट सम्पन्न नववधू देवकराज कन्या यानि देवकीका साथमा रथमा बैठ्नुभयो। बेहुला बेहुली भएर सुशोभित भएर अब अगाडि बढ्ने कुरो भयो। आरूढ हुनुभयो, रथमा चढ्नुभयो। वसुदेवको प्रति कंसको बहुत नै स्नेह र कृपाभाव थियो। दुश्मन मान्दैन थियो, बलशाली भइकन पनि आदर सम्मान गर्थ्यो वसुदेवलाई। किनभने वसुदेव के हुन्छ भने कोही व्यक्तिहरू, गुणी व्यक्तिहरूलाई सबैले सम्मान गर्ने एउटा परम्परा हो है। उहाँ त देवता समान हुनुहुन्छ, उहाँले काहीँ कहीँ कसैको गल्ती गर्नुहुन्न, उहाँ त्यस्तो प्रभावकारी व्यक्ति हुनुहुन्छ भनेर आरिस गर्नेहरूले पनि सक्दैनन् के, उहाँलाई सम्मानै गरिरहेका हुन्छन्। त्यस्तै भाँति वसुदेवलाई कंस दुष्ट भइकन पनि खुब सम्मान गर्थ्यो अरे। यस प्रकार अब यस आफ्नो बहिनीलाई अत्यन्तै प्रिय गर्नको लागि चतुरङ्गिणी सेनाको साथमा गमनोद्यत घोडोको बागडोर आफ्नो हातमा लिएर स्वयं रथ हाँक्न थालेछ पुर्याउनको लागि। बहिनीलाई अब माया पनि, अब बेहुलीको बेलामा बहिनीलाई परसम्म छोड्नलाई दाजु आफैले एउटा अगाडि सर्यो। यो एउटा पक्ष पनि हो। हामी पनि त्यस्तो कार्य भयो भने अलिक परसम्म गएर लु है, अब यहाँहरू अब राम्ररी पाल्नुहोला भनेर भन्छौँ। त्यस्तै उसले आफैले आफ्नै बहिनीलाई अत्यन्तै माया पनि गर्थ्यो, गर्दो रहेछ भनौँ न, यहाँ यसो देखाउँदो रहेछ माया,
माया पनि गर्छ, सत्व भनिरहेछ।
माया गरे जस्तो गरेको रहेछ। यहाँ कुरो बुझ्दा माया त किन गर्थ्यो अज्याले, तर माया गरे जस्तो यहाँ देखायो। नाटक हो नि त, नाटकमाथिको नाटक हो नि त्यो। अनि त्यसरी आफ्नो आफैले रथ हाँकेर अगाडि बढ्यो। अब स्वयं रथ हाँक्यो। हे नृप भनेर हाम्रो नारदजीले बहुलाश्वलाई सम्बोधन गर्नुभयो। त्यो समय देवकले आफ्नो पुत्रीको लागि उत्तम दहेजको रूपमा 1000 दासीहरू पठाइदिनु भएछ सेवा गर्नको लागि। ल हेर्नु, 10,000 हात्ती, 10 लाख घोडा, 1 लाख रथ र 2 लाख गौ प्रदान गरिदिनु भएछ। भक्तवत्सल भगवानको। र 1 लाख रथ र 2 लाख गाईहरू दाइजोको रूपमा, दासी पनि हेर्नुहोस्, दासीहरू 1000 दासी दहेजको रूपमा, अरू सम्पत्ति कति थियो होला यहाँ वर्णन गरेर यो जिब्राले सक्दैन। यस्तो यस्तो गरिकन बेहुली अन्माएर लगे। ज्वाइँलाई परसम्म छोड्न, बहिनीलाई छोड्न कंस पनि अगाडि बढेको प्रसङ्ग आज हामीले गर्ग संहितामा श्रवण गऱ्यौँ। बोल भक्तवत्सल भगवानको, दीन दयाल भगवानको। भोलि हामी अगाडिको प्रसङ्ग श्रवण गर्नेछौँ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। ओम नमो भगवते वासुदेवाय।